Hallelujah. May God bless you all. प्रभुले तपाईँहरू सबैलाई आशिष गर्नुभएको होस्। आज म तपाईँहरूलाई छोटो म्यासेजबाट केही उत्साह गर्न चाहन्छु। जो सानो कुरामा इमान्दार हुन्छ त्यो ठुलो कुरामा पनि इमान्दार हुन्छ। जो अति सानो कुरामा बेइमान हुन्छ त्यो ठुलो कुरामा पनि बेइमान हुन्छ। उहाँले एउटा दृष्टान्तमा यसरी भन्नुभयो, येशू ख्रीष्टले कुनै मालिक चाहिँ परदेश जाने समयमा आफ्ना तीनवटा नोकरहरूलाई एउटालाई 5 सिक्का, अर्कोलाई 2 सिक्का र एकजना तेस्रो चाहिँलाई चाहिँ 1 सिक्का दिएर उहाँ परदेशतिर लाग्नुहुन्छ। अनि जब उहाँ परदेशबाट फर्कनुहुन्छ अनि 5 सिक्का हुने, 2 सिक्का हुने र 1 सिक्का हुने तीनवटै नोकरहरूलाई चाहिँ बोलाउनुहुन्छ। 5 सिक्का हुनेले अरू 5 सिक्का कमाएर चाहिँ अनि उसले चाहिँ दिँदछ मालिकलाई, हेर्नुहोस् मालिक, तपाईँले दिनुभएको 5 सिक्का जो थियो मैले त्यसबाट अरू 5 सिक्का कमाएर तपाईँलाई दिँदैछु। अनि मालिकले के भन्नुभयो, स्याबास असल र विश्वासी नोकर, तँ सानो कुरामा पनि इमान्दार भइस् भनेर उहाँले अझ ठुलो कुराको जिम्मेवार दिनुभयो। अब 2 सिक्का हुनेले पनि के गर्यो त है, हेर्नुहोस् तपाईँले दिनुभएको 2 सिक्काले अरू 2 सिक्का कमाएर मैले फिर्ता गर्दैछु भनेर भन्यो। अनि मालिकले के भन्नुभयो, स्याबास असल र विश्वासी नोकर, तँ सानो अति सानो कुरामा पनि इमान्दार भइस्, तँलाई म ठुलो कुराको जिम्मेवार दिनेछु भनेर मालिकले भन्नुभयो। 1 सिक्का हुनेले के गर्यो, 1 सिक्का मात्र फिर्ता गर्यो र उसले भन्यो, तपाईँ कठोर मालिक हुनुहुन्छ भन्ने मलाई थाहा थियो, यस कारण गर्दा मैले तपाईँले दिनुभएको यो सिक्कालाई मैले जमिन मुनि गाडेर राखेँ भनेर चाहिँ अनि उसले चाहिँ भन्यो है। अनि त्यो नोकरले भन्यो, अनि मालिकले भन्नुभयो है, के भन्नुभयो त, त दुष्ट नोकर, त अविश्वासी नोकर भनेर उहाँले चाहिँ ननिभ्ने आगोमा चाहिँ फालिदिनु भयो है। यो म्यासेजको तात्पर्य के हो त? यदि तपाईँ र म सांसारिक धनमा इमान्दार छैनौँ भने तपाईँ र मैले स्वर्गीय धनको जिम्मा पाउन सक्दैनौँ। तपाईँ र म सांसारिक धनमा इमान्दार छैनौँ भने तपाईँ र मैले त्यो स्वर्गीय मुकुट पाउन सक्दैनौँ है। तपाईँ र मलाई कहिले नाश नहुने अविनाशी मुकुट चाहिँ उहाँले राखिदिनु भएको छ, त्यो हामीले पाउन सक्दैनौँ यदि हामी सांसारिक धनमा इमान्दार छैनौँ भने है। तपाईँ र मैले संसारमा काम गर्दाखेरि है मालिकहरूको सामुन्ने काम गर्नुपर्ने हुन्छ। के थाहा तपाईँ र मेरो चाहिँ भोलि नै प्रमोसन हुनु पनि सक्छ है। अब त्यो नोकरहरूको पनि के थियो, मालिक जब उहाँ परदेश चाहिँ जानुभयो है, मेरो अनुपस्थितिमा पनि कतिको फल फलाउन सक्छन् त यिनीहरूले भनेर चाहिँ उहाँले त्यो जाँच्दै हुनुहुन्थ्यो है। जब उहाँ परदेशबाट आउनुभयो, जो जो इमान्दार थिए उनीहरूले फिर्ता गरे, अझ लगानी गरे, आफूले दिएको जिम्मेवारमा अझ बढ्ता गराए है। मालिकलाई पनि फाइदा भयो, उनीहरू आफैलाई पनि फाइदा भयो, उनीहरूले राज्य गर्न पाए, प्रभुत्व गर्न पाए। आज त्यसरी नै तपाईँ र मलाई पनि परमेश्वरले चाहिँ राज्य प्रभुत्व गर्नको लागि, अधिकार गर्नको लागि उहाँले जुन जिम्मा दिनुभएको हुन्छ त्यसमा चाहिँ हामीले लगानी गर्न सक्दैनौँ, हामी इमान्दार हुन सक्दैनौँ। यति सानो जिम्मेवारमा किन इमान्दार हुने, म त मालिक हो मालिक भनेर मालिक सरह हामी चाहिँ ठहरिन खोज्दछौँ। यस कारण गर्दा हामीले जिम्मेवार पाउनै सक्दैनौँ। हेर्नुहोस् त, त्यो नोकरले के गर्यो, एक सिक्का पाउनेले पनि उसले चाहिँ भन्यो तपाईँ कठोर मालिक हुनुहुन्छ भने मलाई थाहा थियो। हेर्नुहोस् त, अधीनतामा ऊ मालिकको अधीनतामा मालिकलाई आदर गर्नै सकेन, उसले आदर गर्नै सकेन है। अनि उसले चाहिँ भन्यो है, उसले सोच्यो होला पक्कै पनि है, यति कठोर छ म पनि कठोर भइदिन्छु भनेर उसले सोच्यो। ऊ नम्र हुन सकेन। जहिले पनि तपाईँ र म चाहिँ सेवकहरू भएको कारण हामी नम्र हुनुपर्छ। ऊ नम्र हुन सकेन, ऊ झुक्न सकेन मालिकको अगाडि। यस कारण गर्दाखेरि उसलाई चाहिँ मालिकले चाहिँ ननिभ्ने ठाउँ, कहिले पनि त्यो है अनि किरा नमर्ने ठाउँमा पठाइदिनु भयो, नरकमा फालिदिनु भयो। अझ त्यसरी नै तपाईँ र म सांसारिक धर्ममा इमान्दार हुँदैनौँ भने तपाईँ र म पनि ननिभ्ने त्यो आगोमा जाँदछौँ, त्यो खाडलमा जाँदछौँ है, जहाँ चाहिँ किराहरू मर्दैनन् है, त्यस्तो ठाउँमा चाहिँ जाँदछौँ जहाँबाट हामी उम्कनै सक्दैनौँ, त्यस्तो ठाउँमा तर्पिन चाहिँ हामी पुग्दछौँ। यस कारणले गर्दाखेरि हामी सानो कुरामा पनि इमान्दार भयौँ भने ठुलो ठुलो कुराको हामी जिम्मेवार बन्न सक्दछौँ, जिम्मेवार पाउन सक्दछौँ। हामी लगानी गर्नुपर्छ उहाँले दिनुभएको जिम्मेवारलाई है। उहाँले त्यत्तिकै तपाईँ र मलाई यो संसारमा पठाउनु भएको होइन है। तपाईँ र म यो संसारमा त्यत्तिकै आएको होइनौँ, तर उद्देश्यसहित चाहिँ हामी आएको कारणले हामी सानो कुरालाई पनि लगानी गर्छौँ भने ठुलो कुराको हामी जिम्मेवार पाउन सक्छौँ है। अनि त्यो कुरा चाहिँ है तपाईँ र मेरो जस्तो सुकै किन नहोस्, सानो न सानो किन नहोस् है, जिम्मेवार किन नहोस्, त्यसलाई हामी लगानी गर्नुपर्छ है। हामी चाहिँ परमेश्वरको राज्यमा चाहिँ लगानी हुनुपर्दछ, लगानी गर्नुपर्दछ। हाम्रो सानो जिम्मेवारलाई पनि हामीले चाहिँ बढ्ता महत्त्व दिएर चाहिँ लगानी गऱ्यौँ भने चाहिँ अवश्य पनि हामीले अविनाशी मुकुट पाउँदछौँ। God bless you all. Bye bye.